2, 3, 4, 5। अब पछाडि आउँदो रहेछ म्याम। कस्तो राम्रो बगैँचा, फुलै फुल भएको रहेछ। तर फाइनली हजुरहरूकै चेस। हेलो साथीहरू, welcome back to our YouTube channel. हाम्रो म्याम हजुरलाई चाहिँ मैले देखाइदिएको के। म्याम हजुर दर्शन नमस्ते। हजुर कुन गाउँबाट ओर्लिनु भएको त नि? नुवाकोटबाट ओर्लिनु भयो हो। ल साथीहरू, हामी चाहिँ यहाँ हल्का फुल्का घुम्न हिँडेको है। ल साथीहरू, हामी चाहिँ यहाँ आज बालाजुको पार्क आएको छौँ घुम्न। हाम्रो म्याम हजुर, गीता दी अनि फाइनली हजुरहरूकै म कुरा बुझ्नुभयो।
कति राम्रो हो।
वा, अब हामी चाहिँ यहाँ पहिला खाजा खान्छौँ कि कुरा बुझ्नुभयो, अनि बल्ल घुम्छौँ, फोटो खिच्छौँ।
ड्राई खाजा ल्याएको छौँ, ड्राई खाजा।
हामीले चाहिँ आज ड्राई खाजा, मेरो हातमा पकौडा, म्याम हजुरको हातमा दही,
मेरो हातमा पानी र मकै,
गीता दिदीको हातमा पानी र मकै।
लिची,
ओ म्याम हजुरसँग त लिच्ची पनि छ। हेर्नु न साथीहरू, हजुरहरू पनि आउनु होला बालाजुमा, यहीँ नजिकै छ, धेरै टाढा छैन, घुम्नको लागि रमाइलो छ।
नजिक लाग्यो।
तर हामीलाई नि साथीहरू गीता दिदीले कहाँ कहाँ हिँडाएर ल्याउनु भएको कुरा बुझ्नुभयो। आमा बाँदर, ए बाँदर, ए बाँदर, ए यसले त लैजान्छ गीता दिदी। लु बाँदर पनि लैजान्छ। लु यो पोको लिएर हिँड्न भएन। ऊ ढाडे बाँदर झन् आयो। म्याम हजुर लौ लौ, ढाडे बाँदर है, यो त झन् लैजान्छ खानेकुरा। ए प्रभु, लु हामी पहिला खाना बसौँ। कहाँ जाने त नि? उतै शीतल थियो त नि, हामी किन यता आएको त नि?
शीतल हो मान्छे। ऊ त्यो त शीतल रहेछ क्या।
कहाँ?
उता नि छ, उतै खाने, उतै
ओ उहाँ हेरेर बसिरहेछ। लु जाम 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 यता पहिला। कति रमाइलो है शीतल, कति आनन्द। ल यहाँ शीतलमा आएपछि, घाममा आएपछि त फेरि डढियो। गीता दी कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
कति न पोखरा जानुहुन्थ्यो नि, देख्नुभयो हामीसँग हिँड्यो भने यहाँ घुम्न पाइन्छ।
मैले देखाउन ल्याउनु पर्यो यहाँ, टाढा भयो भनेर भए
हुन पनि हो नि, त्यत्रो गाडी हिँड्दो रहेछ, हिँडेर आमा धन्नै आधा घन्टा हिँड्यो होला है म्याम हजुर। ए भ्याकुते हेर्नु, भ्याकुते होइन, कहाँ बस्न जाने क्या हामी?
उता छ भने पारिपट्टि पारिपट्टि जानु।
हिँडेको हिँडै भइयो त। फाइनली हामी चाहिँ यहाँ बसेर अब खाजा खान लागेको।
फाइनली झोलेर खान पाइनली
फाइनली अहिले यहाँ यतातिर घुम्न पनि जान्छौँ। यो ठाउँलाई चाहिँ साथीहरू 22 धारा, बालाजुको 22 धारा भन्छ। अहिले म हजुरहरूलाई 22 धारा पनि देखाउने छु है। फाइनली अब खाजा खाऊँ न त। ए अचार त सचार ल्याउनु म्याम हजुर, खाइदिउँ गम गम।
एउटा मात्र हो, एउटा मात्र हो यो
हो त्यो अचार केसँग के गरी खानु है?
त्यही हो
त्यहाँदेखिको त हरियो।
बाबु राम्रो
म्याम हजुर, हजुरलाई कस्तो लागिरहेछ त घुम्न आउँदा? हजुरलाई पनि ईश्वरले जुराउनु भएको आज। हामी पनि आएको केन्द्र, म्याम हजुर पनि आउनुभएको। हामी तिनैजना ईश्वरको महिमा गर्न आएको अनि यहाँ घुम्न आएको।
होइन। फाइनली पकौडा मिठो भएको।
फाइनली।
51 रुपियाँ छ।
तर कस्तो मिठो है, कस्तो होला जस्तो लाग्थ्यो। मिठो रहेछ पकौडा।
भोक लागेर नि होला।
हुन पनि हो, 8 बजे 8:30 बजे भात खाएर हिँड्यो।
लौ त्यही भएर तिमीहरूलाई तिनवटा, मलाई दुईवटा।
अब खानु खानु
हो,
होइन, यहाँ खाइरहेको छु, भयो।
खानु खानु।
खानु खानु
फाइनली हाम्रो चाहिँ यहाँ जुजु धौ आएको छ।
Chess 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 chess
हिर्काउनु न
ल है चेस है, चेस।
chess.
हाम्रो चाहिँ यहाँ जुजु धौ रहेछ क्या।
जुजु धौ।
हामीले त खास सिम्पल धौ, के अरे
सिम्पल धौ भन्दा नि
सिम्पल दही भनेर लिएको साथीहरू, तर जुजु धौ रहेछ है।
वाउ क्या मिठो। Wow wow wow,
मिठो
yummy.
Ma'am हजुर, हजुरलाई मिल्ने एकदमै काइताको दही रहेछ ल।
पुऱ्याउनु जस्तो
यति मिठो आज।
त्यो तरकारी पसलमा पनि लिएर आउँछ, अस्ति लगाएर खाएको थिएँ मैले एकपल्ट, 150 रुपियाँ महँगो।
बढ़िया सस्तो है।
देख्नुभयो पोखरा बसेर खान पाइन्थ्यो।
पाइन्थ्यो, यम्मी।
त्यही भएर खाना आएको त क्यान्टिनमा
यम्मी यम्मी।
गीता दिदीले लिची ल्याएको भन्।
हामीले चाहिँ दही पनि खाएर फेरि अब लच्चीको के अरे लिचीको पालो
ल भन्नु भ्यारे
गीता दिदीले लिची ल्याएको भन्नु न।
साथीहरू।
कसैले
होइन हाम्रो म्याम हजुरले ल्याउनु भएको ब्यारे
भने झुट कुरा बोल्नु हुन्न भ्यारे।
हुन्न, ब्यारे हुन्न भिडियोमा।
हामी त लिची पनि खाँदैछौँ, तर यो लिची
साथीहरू अब हामी चाहिँ के के खायौँ, के के खायौँ। हामी यहाँ बाँदर आउँदो रहेछ के कुरा बुझ्नुभयो, अनि बाँदरले फेरि खोजिदिन्छ, अनि हामीले त खाइदिइहालेको बसेको बेलामा, अनि खाएर आरामले घुमेर अनि जानुपर्छ।
लुकेर आएको एट्याक गर्छ।
लु खाम खाम खाम। यो कताको लिची रे म्याम हजुर?
बजारको।
दमौली।
यतैको कि दमौली? त्यहाँ तरकारी पसलमा यस्तो दामी लिची लिएर आएको थियो अस्ति, कति राम्रो कत्रा कत्रा दाना, 200 रुपियाँ मुठा जम्मा, त्यही नै किनिनँ भाइ मैले।
यो
तरकारी मात्र किन्न पैसा लगाएको थिएँ नि त, त्यही भएर। खाएँ ल, किरा छैन है?
हेरेर है,
छैन मेरोमा त। खाएँ ल, कति मिठो।
किरा रहेछ भने नि खसीको मासु हो भनेर।
खसीको मासु हड्डी हुन्छ, यसो त हड्डी हुँदैन।
हड्डी छैन त भित्र।
ल अब लास्टमा मकै बाँदर आउला है म्याम हजुर।
बरु मकै त गाडीमा खाँदै नि हुन्छ।
कति मिठो।
हुँदैन गाडीमा त्यो कन्सेप्ट पनि हल्लिन्छ अनि साह्रो मकै नै हल्लाउँदै खानुहुन्छ, टोक्दै खानुहुन्छ,
हल्लाउँदै खाने।
टोक्दै खानुहुन्छ।
नपोख न भाइ,
अब हामी यता घुम्न जान्छौँ है साथीहरू।
बल्ल अलि सास आयो।
मैले उयो यो दुबोको कस्तो राम्रो लागेको भने है, कसरी बनाएको कि हेर्नु न, यो धुपी क्या धुपी, कस्तो कस्तो मजाले बनाएको क्या है।
त्यो धुपी होइन?
हेमारा धिराज्यू हामीलाई आक्रमण गर्न आइसकेको छ। ए म्याम हजुर लुगाउनु है, खै खै एमा
यो चल्नुहुन्न है।
चल्नुहुन्न है म्याम हजुर, चल्नुहुन्न है।
यो गीता,
ल न बस्यो अगाडि नै, झोलै झोला छ अनि।
ए भाइ त्यो त बोलाउनु न बिचरा।
ए प्रभु, हामीले चाहिँ बाँदरले लोहट्यो।
मलाई डर
ऊ यहाँ छ है, तँलाई चुवाचे
लाग्छ। आइसक्यो पछि पछि हेर्नु न, पछाडि हेर्नु न।
म्याम हजुर कस्तो फिल भयो? अब पछाडि आउँदो रहेछ म्याम हजुर। ल हाम्रो चाहिँ यहाँ 22 धारा गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22, 22वटा रहेछ।
12 13 14 15 16 17।
ल 22वटा रहेछ। अँ छैन जस्तो लागेको थियो, 22वटा रहेछ। यहाँको पानी खानुहुन्न? हुन्छ होला नि, खाने पानी नै होला यो। यहाँ माछा छ? खै माछा हुन्छ भने नि त, खै
हुन्छ।
खै माछा? ए ऊ रहेछ। अँ
कहाँ
त्यो पानी धम्लो भएर नदेखिया हो।
बाँदर हेर्नु न, बाँदर कसरी बस्यो। त्यो त्यसको गीत नै लाग्न क्या हो बिचरा।
होइन, टाउको तल खुट्टामाथि हो त्यो माछा, पुच्छर, त्यही भएर।
होइन मऱ्यो होला त। खुट्टा होइन पुच्छर। ए बिचरा त्यो छोरो त्यो ठुलो माछा हो यो।
ल अँ मछली बाहिर निस्के, पानी खाएको। ल ल ल ल ल ल पानी खाएको के गरेको यसले? ओ पानी खाएको भाइ बिचरा।
हात भिजाएर अनि तान्दो रहेछ।
अँ
यसले पो त्यसले पौडी खेलेको खेला नि ल ल ल पौडी खेलेको।
ल ल ल ल ल ल ल सर्कसै आयो त यसले त। ल ल ल ल आइज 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 कता हो?
आइज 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 आइज। उइ ओइ हेलो आऊ।
अँ हेलो। ए लु चढ्यो, गरम भएर है के हो अब।
पौडी
ल फाइनली हामी चाहिँ यहाँ घुम्दै घुम्दै यहाँ आइसक्यौँ। यता चाहिँ छैन फोटो खिच्ने ठाउँ उता।
यता निस्किनु बाटो छैन छैन। उता दर जाऊँ न, त्यता निस्किनु।
ल यस्तो रमाइलो ठाउँ छ है म्याम हजुर, रमाइलो लाग्यो। हामी चाहिँ साँझ साँझमा आएको भएर होला, शीतल पनि छ कि, घाम चाहिँ छ तर पनि रुख बोट बिरुवाले छेकेको छ हामीलाई। ल म्याम हजुरको कतिचोटि यो यहाँ आउनुभएको? 5चोटि? गीता दिदीको?
मैले त्यहाँ तिन चारचोटि।
म चाहिँ फर्स्टचोटि। साथीहरू फाइनली म साह्रै पीडित रहेछु घुम्न हिँड्नमा।
म तिन चारचोटि आएँ।
ल यहाँ आउनु, म यहाँ फोटो खिचिदिन्छु। यहाँ त्यहाँ होइन। ल अब पुग्यो, पुग्यो घुम्न, पुग्यो पुग्यो पुग्यो।
पुरा छैन।
साथीहरू म फोटो खिच्दा खिच्दा थकित भइसकेँ।
फेरि
यहाँ जति भिडियो टिकटक फोटो खिचाए पनि यहाँ नपुग्ने जाम भनेको। पुग्यो अब यही हो। यी छाता ओढेर लौ न लौ प्रभु, कान्छीको छाता ढल्काइदेऊ, यता घाम पऱ्यो निधारैमा हो क्या। एकचोटि धन्न बाँदरले छाता लगाइदिएको थियो है। ए मारा धिरा त यहीँ पधारिनु भएको रहेछ त। अब यहाँ पनि बनाइदिनु पर्यो होइन त फोटो अब प्रभु।
फाइनली हामीले छताउनु
ल हामी चाहिँ अब घुमेर फर्क्यौँ। यता चाहिँ नि फुलै फुल रहेछ। यता चाहिँ कस्तो राम्रो बगैँचा फुलै फुल भएको रहेछ, तर अफसोस हामी भित्र पस्न सकेनौँ किनभने चाबी लगाएको छ गेटमा।
ल यहाँबाट
अब हामी
ल फेरि यहाँ फोटो रे तेरिका। नसकिने भयो नसकिने भयो, मैले फोटो खिचेर र टिकटक बनाएर नसकिने भयो। फाइनली हामी चाहिँ अब निस्क्यौँ है साथीहरू, अब हामी घर जाने। ल आउनु। हाम्रो गीता दिदीलाई फोटो खिचेर पुगेन रे, फोटो खिचेर पुगेन, टिकटक बनाएर पुग्यो कि पुगेन? हजुर ऊ हाम्रो म्याम फेरि उता पोस्ट दिइसक्नुभयो। प्रभु म कहाँ जाउँ प्रभु? ए बालाजु वसुन्धरा पार्क भनेर आएको रहेछ। फाइनली हामी कति बज्यो?
5:30 5:30
5:15, 5:15, 5:15।
5:30 साढे यहाँ हेर त 5:30 5:30 भयो।
मेरो घडीमा चाहिँ ए आमा मेरो घडी ढिलो रहेछ नि त नि। ल हामी चाहिँ अब निस्केको साथीहरू अलि गाडी चढ्नको लागि। ल
फाइनली गाडी चाहिँ कहाँ चढ्ने?
एकछिन भयो नि बाँदरले रमाइलो गर्थ्यो म्याम हजुरलाई। गाडी कहाँनिर रोक्छ? यहीँ हो, त्यो त स्कुलको हो।
होइन कि त्यहाँ रहेछ रोक्नु
हजुरलाई बाँदरले उ गरेको हेर्ने फोटो।
हो।
हामी चाहिँ घर। म्याम हजुर निदाउनु भएको सिल्टी फ्याट। हजुर सिल्टी फ्याट हो म्याम हजुर। यता हेरिदिनु त, यताबाट हेरिदिनु त। हाम्रो म्याम हजुर नि अब यतै ओर्लिनुहुन्छ।
हामी झर्नुपर्छ
हामी होइन।
होइन, यहाँ झर्नलाई गाडी आउँछ।
म्याम हजुर
बाई बाई म्याम हजुर, बाई।
बाई बाई, दर्शन घुमियो है।
कस्तो लक
अब त तपाईँ र म मात्र दाइ। फाइनली हामी चाहिँ घर आयौँ है साथीहरू। यहाँ झ्याल खोलिदिउँ। फाइनली यता चाहिँ पानी परेछ है गीता दी।
फाइनली यता पानी परेको रहेछ शीतल
हामीलाई त यति आनन्द साथीहरू। एउटा यहीँ आउने दाईको गाडी भेट्टाएको हामीले गाडीमा सरर गाडी एकछिन कुर्नाले देख्नुभयो, जाम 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 हिँडेर जाम भनेर।
देखियो। अनि ढिलो हुन्छ भनेर नि त्यो भेटाइन्छ।
ल साथी हामी चाहिँ घरमा आएर फ्रेस भइकन मुखसुख धोइकन
कि आन्टीलाई छ है।
गीता आन्टी नखाने रे त नि खायो उति छ। यहाँ घरमा आएर चिया खानु लागेको कुरा बुझ्नुभयो। ए सिरा दालेले चिया पकायो कि ए मकै, ए अघिको मकै त्यहाँ बाँदरले गर्दाखेरि राम्रोसँग खान पनि पाइएन।
साँच्चीकै भने बाँदर काँधा चढिहाल्यो, झोला लुट्ला भन्ने डर, अरू भन्दा नि कोपर्ला भन्ने डर लाग्यो कि बिख लाग्छ नि तिनीहरूको।
अँ त्यो मिक्स गरेको मकैबाट नुनिलो रहेछ, यता नुनिलो रहन्छ।
अल्लो हुन्छ। ल
हामी चाहिँ आज बालाजुको बाइस धारा घुम्न गएको भिडियो साथीहरू, भिडियो नबनाऊँ भनेको फेरि गइहाल्यो गएको भएर अनि हजुरहरूलाई चाहिँ मैले देखाएँ।
सरस्वती म्यामको बाँदर यहाँनिर चढिहाल्यो, मलाई यहाँ लुछेर गयो। अनि म त अरू भन्दा नि त्यो ठ्याक्कै बिचको के अरे
त आजको मेरो भिडियो यति नै साथीहरू। फेरि पनि घुम्न गएछु, चान्स पाइछु भने नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ, नत्र भए घरकै भिडियो भए पनि हेरिदिनु होला भन्दै नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.
अस्मिता म्यामको आमा बुवालाई सम्झेँ कि कोब्रा भन्ने।